दर्शकवृन्द, श्रीमान बिदेशमा भएको बेला यता श्रीमतीको टिकटकमा अर्कै केटासँग अंगालो मारेको भिडियो देखेपछि श्रीमान छाँगाबाट झरे झैँ भए, अचम्मित भए। श्रीमती भन्छन् म यता छोराछोरी पढाएर बसिरहेको छु, तर श्रीमतीले त छोराछोरी होइन अर्कै पो पढाएर बसेको बुझिन्छ त यो भिडियोबाट। र अहिले श्रीमान भन्छन् मलाई मेरो छोराछोरी फिर्ता देऊ, तिमी आफ्नो जिन्दगी गरी खाऊ भनेर श्रीमान बारम्बार भनिराख्दा श्रीमती भने अहिले छोराछोरीसँगै कता भागिन् कता भागिन्, सम्पर्कमै छैन। अब उहाँको श्रीमान विदेशमा हुनुहुन्छ अहिले, सायद उहाँको बहिनी होला, म उहाँसँग कुराकानी गर्छु। नमस्कार सर, के नाम हो हजुरको?
नमस्कार हजुर। मेरो नाम लीला देवी घोर्साने हो।
लीला देवी घोर्साने, घोर्साने छेत्री।
घोर्साने। हजुर।
जस्तो तपाईँको दाजु विदेशमा हुनुहुन्छ, के नाम हो?
हजुर। हजुर। रामबहादुर घोर्साने।
रामबहादुर घोर्साने। उहाँ विदेश जानुभएको चाहिँ कति भयो?
अहिले 6 वर्ष भयो दाजु जानुभएको।
अनि भाउजूले छोराछोरी पढाएर बस्नु भएको रहेछ, अनि एक्कासी किन भाग्नुभयो त हौ? त्यो कहिले भाग्नुभएको?
खोइ यो अब दाजुले चाहिँ खोइ अब उताबाट राम्रै गर्नुभएको थियो, पैसाहरू नि अब पठाइरहनु भएको थियो भाउजूलाई। अनि अब भाउजूकै हातमा पैसा पठाइरहनु भएको थियो।
भाउजूकै हातमा?
हिजो अस्ति भर्खर पनि अस्तिको महिनामा 50,000 हालिदिनु भयो। अनि हिजो अस्ति कहिले त्यो महिनाको बिचमा फेरि पैसाले पुगेन भन्नुभयो र 5,000 पैसा उता दिदीसँगबाट ऋण खोजेर दिनुभयो 5,000। अनि अब दाजुले सोद्धा चाहिँ के गर्छौ त भन्दाखेरि अब नानीको फिस पनि तिर्दैछु, अब नानीलाई फिस यति लाग्यो भनेर अब भन्नुहुन्थ्यो अरे। अब त्यो के कविता घिमिरे हो भाउजूको नाम।
भाउजूको नाम चाहिँ के हो? कविता घिमिरे, घिमिरेकी छोरी।
हजुर। हजुर, घिमिरेकी छोरी।
अनि भागेको त खासै धेरै भएको छैन होला नि त।
धेर भएको छैन, अस्ति 30 गतेबाट भाग्नुभएको।
ए, अनि दाइ चाहिँ कहिले आउने नेपाल?
दाइ चाहिँ अब मङ्सिरमा म आउँछु भन्दै हुनुहुन्थ्यो।
ए, यही मङ्सिरमा?
अनि गएदेखि चाहिँ दाजु आउनुभएकै थिएन। अब नानीहरूको पढाइ र नानी पढाउनाले गर्दाखेरि चाहिँ दाजु आउनुभएको थिएन। अब त्यही पनि मङ्सिरमा चाहिँ छुट्टी मिल्यो भने छुट्टीमा आउँछु भन्दै हुनुहुन्थ्यो।
ए अँ। अनि मङ्सिरमा आउने तयारी गर्दै गर्दै यता श्रीमती भागिन्।
अनि आउने अब आउँछु भनेर दाजुले भन्दा चाहिँ यता भाउजू चाहिँ अब अहिले चाहिँ फरार हुनुभयो।
अनि दाजुले के भन्नुहुन्छ? मलाई मेरो श्रीमती जसरी पनि चाहिन्छ, खोजिदेऊ भन्नुहुन्छ कि?
दाजुले अब कहाँ छिन् के छिन् सम्पर्कमा आउन्, त्यो नानीहरूको पढाइ बिग्रियो, नानीहरूलाई पढाउनु पर्छ, अनि किन यसरी अब हिँडेको त, अब सम्पर्कै बिन भएर अब मैले त्यस्तो नराम्रो नि गरेको थिइनँ भाउजूलाई, अनि किन सम्पर्कमै आउँदिनँ, के भयो भनेर भन्नुहुन्छ दाजुले चाहिँ।
अनि भरे सम्पर्क, यो भिडियो देखेर सम्पर्कमा आइन् भने स्वीकार्नुहुन्छ कि नै?
आउनुभयो भने स्वीकार्नुहुन्छ, स्वीकार्नुहुन्छ।
श्रीमती स्वीकार्नुहुन्छ?
अब नानी छ नि त,
अब स्वीकारे पनि भरे श्रीमतीले म बस्दिनँ भन्छन् भने?
बस्दिनँ भन्नुभयो भने ठिकै छ। अब हाम्रो नानी चाहिँ हामी लिन्छौँ, किनभने उनीहरूको भविष्य बनाउँछौँ नानीहरूको। अब नानीहरूलाई पढाउनु पर्यो, खाना लाउन दिनु पर्यो।
भनेपछि तपाईँको भाउजूले म बस्दिनँ भन्छन् भने पनि ऊ आफ्नो खुसी गरी खाओस्, नानी चाहिँ फिर्ता दियोस् होइन
अब त्यही भन्नु पर्यो हाम्रो लागि चाहिँ। अब हामीलाई चाहिँ नानी फिर्ता दिउन्, अब अरू के भन्नु र। अनि अब भाउजू अब खुसी गरेर म खान्छु, म बस्दिनँ भन्नुभयो भने नि ठिकै छ। दाजुले त्यही भन्नुभएको छ, म केही गर्दिनँ, उसको खुसीले खान्छन् भने नि खाउन्, म त्यस्तो नराम्रो केही गर्दिनँ भन्नुभएको छ दाजुले।
दाजुले?
हजुर।
त्यो जुन टिकटकको भिडियो थियो नि, दाजुले त हेर्नुभयो होला,
हेर्नुभयो,
अनि अचम्म त पर्नु भएन?
छाँगाबाट झरे जस्तै हुनुभयो नि। अब दाजुले उताबाट यता भाउजूलाई फोन गरिरहनु भएको छ, पैसा पठाइदिइरहनु भएको छ। भाउजूले पनि यता राम्रै बताउनु भएको छ। अब नानीहरूलाई पढाउँदैछु म, स्कुलमा फिस तिरेँ, अब कोठा भाडाहरू तिरेको छु, राम्रै छु भनेर फोन गरिरहनु भएको छ। अनि त्यहाँदेखि अब दाजुले त राम्रै अब एक्कासी अब यो टिकटक देखेपछि त अनि छाँगाबाट त झरिहाल्नु भयो नि दाजु त। अनि
भनेपछि भाउजू चाहिँ अब म गएँ, मलाई नखोज्नु भनेर नानीहरू यता जिम्मा दिएको भए सायद तपाईँहरू खोज्नुहुन्न थियो होला।
त्यति गरेको भए हामी अब उसको गरी खाना हामी दिन्थ्यौँ। अब मान्छे भएपछि आफ्नो आफ्नो खुसी गरेर आफू गरी खानु सक्नुपर्छ नि त होइन। अब मन परेन, अब इच्छा भएन हाम्रो दाजुसँग बस्न उसलाई चाहनै भएन भने उसलाई जो जोसँग बस्न चाहना हुन्छ, अब चाहना त हामीले दिनु पर्यो नि त। तर नानी लिएर गयो, त्यही नानीको लागि चाहिँ अब हामीले खोजेको भाउजूलाई चाहिँ।
तर नानी लिएर गयो नि त होइन? खोज्नु प्रहरीमा पनि दिनुभयो निवेदन?
हजुर। प्रहरीमा दिएको छ, दिएको छ उता, अब भाइले दिइरहेछ भन्दै थियो, अब लोकेसन हेरिदिन्छु भनेर हिजो चाहिँ, आज चाहिँ अब फोन गरेको छैन मैले।
जस्तो अनि उहाँ तपाईँको श्रीमानले त बरु जसो तसो ए के अरे तपाईँको दाजुले त जसो तसो फकाएर राखेको भए पनि हुन्थ्यो होला नि त।
अब फकाउनु नि भयो, फकाउँदाखेरि नि अब नमानेपछि, सम्पर्कमै नआएपछि अनि दाजुसँगै बोल्नै नमान्ने, अनि अनलाइन एकछिन आएर पनि अब एकछिनमा बन्द गर्ने, दाजुले कहाँबाट अब बोल्नु कि दाजुसँग सम्पर्कमा आए पनि फकाउनुहुन्थ्यो होला, भन्नुहुन्थ्यो होला यसो गर्नु हुँदैन, नानी छोरामा छोरा छोरीमा छोरी छ हाम्रो, किन यसरी बिग्रेर हिँड्ने कि भनेर सम्झाउनुहुन्थ्यो होला नि दाजुले।
अब यस्तो त्यो टिकटक हेर्दाखेरि अब अहिलेको जमानामा जसले पनि त्यतिको टिकटक त बनाउँछ होइन?
सम्पर्कमै हुनुहुन्न। अँ अँ
अब के त्यो टिकटक बनाउने केटासँगै भाग्यो हो र? त्यस्तो त होइन, छैन होला।
खोइ त्यो अब योसँग भाग्यो भन्न चाहिँ हामी चाहिँ अब सक्दिनौँ होइन। अब टिकटक बनाएको देख्दा चाहिँ उयो आँखाले मात्रै हो, अब आँखाले चाहिँ देखेको चाहिँ छैन हामीले।
अन्त उसले चाहिँ अब यो टिकटक बनाएको श्रीमानले देख्यो, अब श्रीमान आउने बेला भयो, अब श्रीमानको डरले पनि बा कतै लुकेर बसेकी हुन् कि बा।
अँ त्यो पनि त्यही भएर म चाहिँ सम्पर्कमा आउनु भाउजू भन्छु। अब जे जति भए पनि हाम्रो सम्पर्कमा आइदिनु, बोल्नु, अब नानीहरूको भविष्य नबिगार्नु, पढाइ बिग्रियो, अब एक महिनाबाट नि बढी भइसक्यो नानीहरू स्कुल गएकै छैन भनेर भन्नुभयो अरे। स्कुल जाँदा पनि अब नानी बिरामी छ भनेर नानीलाई स्कुलदेखि निकालेर लानुभएको अरे, त्यहाँदेखि आएकै छैन भनेर अस्ति अब दुईजना छोराछोरी, एउटा छोरा एउटा छोरी,
कतिजना नानीहरू चाहिँ? एउटा छोरा एउटा छोरी। छोरा र छोरीमा कुन चाहिँ ठुलो?
छोरी ठुली छोरो सानो।
ए, छोरी चाहिँ कतिमा पढ्दै गयो?
छोरी चाहिँ 4मा स्कुलमा, छोरो चाहिँ अहिले युकेजीमा अरे बोर्डिङमा।
4मा स्कुलमा। ओ, के घिमिरे अरे तपाईँको भाउजूको नाम?
कविता घिमिरे हो।
कविता घिमिरे।
हजुर
कविता घिमिरे, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ कोसँग जानुभयो, के जानुभयो, त्यति खोजीनीति गरेको छैनन्। यहाँ बास यति हो, जुन तपाईँको साथमा भएको बच्चाहरू तपाईँको पनि बच्चा हो, यता श्रीमानको पनि हो। र हुन त तपाईँले आफ्नो बच्चा आफ्नो साथमा राख्न पाउनुहुन्छ, तर यता श्रीमानलाई पनि त उत्तिकै माया लाग्छ होइन? त्यो भएको कारणले गर्दा तपाईँ सम्पर्कमा आउनुहोला। यदि तपाईँले काम बिगारेरै जानुभएको हो भने चाहिँ तपाईँको गल्ती नै हो, भोलि गएर त्यो गल्तीको सजाय तपाईँले भोग्नै पर्छ। अब होइन, त्यो टिकटक बनाएको विषयले लिएर चाहिँ अलिकति घरमा चाहिँ पारिवारिक बेमेल अलिकति चुलियो भन्ने लाग्छ भने तपाईँ कहीँ लुकेर बस्नु भएको छ भने तपाईँ सर्लक्क सम्पर्कमा आउनुहोस्, सल्लाहमा आउनुहोस्, टिकटक कुन तरिकाले बनाएको त्यो खुलाएर भनिदिनुहोस्। परिवारमा यस कहिलेकाहीँ सानोतिनो कुराहरूले गर्दा ठुलो झगडा हुन्छ क्या। यस्तो सानोतिनो कुराहरूलाई चाहिँ तपाईँले मजाले प्रस्ट्याएको भए सायद तपाईँ भागिराख्नुपर्ने अवस्था आउँदैन जस्तो लाग्छ। हामीले भिडियोको स्क्रिनमा नम्बर दिएका छौँ, तपाईँले सम्पर्क गर्नुहोला। र यदि तपाईँ चाहिँ जोसँग टिकटक बनाउनु भयो, जुन नियतले टिकटक बनाउनु भयो, तपाईँ यदि उहीसँग भागेर लुकेको छु भन्नुहुन्छ भने चाहिँ, अथवा ती उहाँसँगै जानुभएको छ भने चाहिँ तपाईँ तुरुन्त सम्पर्कमा आउनुहोस् र यता श्रीमानसँग तपाईँको के हो राम्रोसँगले कानुनी प्रोसेसमा अगाडि बढ्नुहोला भन्न चाहन्छु। यदि तपाईँ यत्तिकै लुकेर बस्छु भन्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्नुहोस्, तपाईँ जस्तो लुकेको मान्छेहरू कति निकालेर लिएर आयौँ। त्यति बेला प्रहरीको गाडीमा चाहिँ टुइँ टुइँ बजाउँदै लिएर आउँदा अनि पछाडिबाट चाहिँ हामीले भिडियो खिच्दाखेरिको अवस्था त्यो एकदमै नराम्रो हुन्छ। म त्यो अवस्था नआओस् भन्न चाहन्छु तपाईँलाई। बरु तपाईँ आउनुहोस्, सम्पर्कमा आउनुहोस्, श्रीमानसँग के कसो हो सल्लाह गर्नुहोस्। आफ्नो जिन्दगी जसले पनि जिउन पाउँछ, तपाईँले पनि म आफ्नो स्वतन्त्र तरिकाले जिउन चाहन्छु, आफ्नो खुसी जिउन चाहन्छु, म यो श्रीमानसँग बस्दिनँ भन्नुहुन्छ भने त तपाईँले पाउनुहुन्छ त, त्यो अधिकार तपाईँको छ। यति चाहिँ भन्न चाहेँ मैले तपाईँलाई। अब बच्चा हो, बच्चाको केसमा तपाईँलाई जति माया लाग्छ तपाईँको बच्चा, तपाईँको श्रीमानलाई पनि त्यति नै माया लाग्छ। तपाईँको छोराछोरी सम्झेर नै आफ्नो श्रीमान, आफ्नो श्रीमती छोराछोरी सम्झेर नै त तपाईँको श्रीमान यतिका दिनसम्म विदेशमा बस्नुभयो। यति कुरा पनि बुझ्नु होला भन्न चाहन्छु। अनि अब दाजु आइसकेपछि त अब के गर्ने त, उहाँले त आफ्नो श्रीमती त छैन यहाँनिर।
त्यही त।
घर चाहिँ कहाँ हो?
घर चाहिँ तेह्रथुम जिल्ला हो।
ए तेह्रथुम।
हजुर तेह्रथुम यता छत्तर ओख्रे।
तेह्रथुम कुन ठाउँ? छतर ओख्रे।
हजुर।
अनि दाजुले के भन्नुहुन्छ, अब आइदिए त हुन्थ्यो, कहाँ कसो हो, के अरे अहिलेसम्म किन चाहिँ
कल्पना
किन चाहिँ सम्पर्कमा आएन? कि बा पहिला त्यो टिकटक देखेर दाजु भाउजूको निकै धेरै झगडा हुन्थ्यो कि क्या हो?
झगडा भएको चाहिँ खोइ अब
फोनमा हुनसक्छ।
त्यही त, अब झगडा त के हुन्थ्यो उनीहरूको बुढाबुढीको बारेमा, त्यो त मलाई केही थाहा छैन, के गर्थे कसो गर्थे। अब हामीले सुन्दा देख्दा हामीलाई चाहिँ अब राम्रै बताउनुहुन्थ्यो दाजुले। हामी पनि अब भाउजूको खबर के छ भनेर दाजुसँग सोध्थ्यौँ।
जस्तो त्यो टिकटक देखेको चाहिँ कहिले हो?
टिकटक देखेको त यो
भागिसकेपछि कि भाग्नुभन्दा अगाडि नै?
अगाडि नै देखेको हो, यो भाग्नुभन्दा अगाडि नै टिकटक देख्यौँ ओऱ्यौँ।
अँ।
अब हामीले के हो कसो भनेर बुझ्दाखेरि चाहिँ अब त्यो गाउँकाहरूले नि भन्न थाले। अनि भनेपछि चाहिँ हामी उसको रुममा गयौँ अस्ति हेर्नलाई, हो कि होइन यो मान्छेले कुरा बनाएको हो कि भनेर। त्यतिखेर चाहिँ उनीहरू अब त्यो उनीहरूको ऊ बसेको रुममा चाहिँ कोही पनि थिएनन्, चाबी लगाइराखेको थियो।
अँ।
अनि अब घरबेटीले चाहिँ भन्थे अब खोइ यिनीहरू बाहिर हिँडिरहेको छन्, भाउजू हिँडिराख्नुहुन्छ, अब आउँदैनन्, आएकी छैनन्, रुममा आएकी छैनन् भन्नुभयो।
त्यो जुन टिकटक बनाउने मान्छे चाहिँ आइरहेको थियो कि थिएन अरे?
आइरहेको थियो अरे त्यो छोरा मान्छे। हामी त गएर सोध्यौँ नि त घरबेटी आन्टीलाई, अनि आन्टी के हो कसो भन्दाखेरि यो मान्छे आउने जाने बस्ने खाने गर्दो रहेछ, म चाहिँ काठमाडौँ बस्थेँ।
अँ।
अनि अब यता गाउँकाले मलाई भने अब कविताले चाहिँ यहाँ छोरा मान्छे आउँथ्यो बस्थ्यो खान्थ्यो भनेर मलाई सुनाएपछि चाहिँ म अहिले मेरो घरमा आएर बसेँ। अनि आउँदो रहेछ, म आउँदाखेरि भित्र कोठामा गएर उनीहरू बोलिराखेका हुन्थे, ढोका ड्याम्मै थुनेको हुन्थ्यो, अर्काको अब कोठामा के हो कसो भन्ने चर्चा हाम्रो हुने थिएन। अनि त्यही घरबेटीले भन्नुभएको।
घरबेटीले भन्नुभयो।
अनि त्यहाँदेखि घरबेटीले चाहिँ अब कोठा सरिहाल, यहाँ नबस, उता सर भने मैले भन्नुहुन्थ्यो।
ओ।
अनि अब उनीहरू थिएनन् हामी जाँदाखेरि चाहिँ त्यहाँ।
अँ। तपाईँले फोन गरेर सोध्नु भएन भाउजूलाई, यो के पो देख्दैछु भाउजू, यस्तो के हो भनेर?
भाउजूले फोनै उठाउनु भएन, फोन लागेन क्या, फोन
जब तपाईँहरूले टिकटक देख्नुभयो त्यसपछि तपाईँको र भाउजूसँग कुरा भएन?
लागेन। कुरा गर्नु पर्यो यो भाउजूको के हो त, किन यस्तो गरेको त, अब के हो कि होइन, यो साँचो कुरा हो कि के हो भनेर सोध्नलाई मैले फोन नम्बर मागेर अनि गर्दाखेरि चाहिँ फोनै लागेन।
फोनै लागेन।
सिम ब्लक गरेको हो कि के गरेको, फोनै लागेन।
अँ। अनि उता दाजुले चाहिँ फोन गर्नुभयो होला नि, बोल्नुभयो होला नि दाजुसँग चाहिँ?
दाजुसँग त बोल्यो हो। अनि दाजुलाई मैले भने भाउजूको टिकटक यस्तो छ त दाजु के हो भन्दाखेरि, आ मान्छेले जोडेर जोड्दिन नि सक्छन्, जोडेर हालेको पनि होला, अब त्यस्तो मलाई के हो हल्ला गर्नु हुँदैन, त्यस्तो उयो कुरै नगर्नु, राम्रै छ, राम्रै बसेको छन् भाउजू, ठिकै छ भन्नुहुन्थ्यो सोद्धाखेरि चाहिँ।
अँ। अँ। ए दाजुले त्यस दाजुलाई थाहा भएर पनि जस उहाँले चाहिँ आफ्नो अब घरभित्रको कुरा किन हल्ला गर्नु, बसौँ, अब नानीहरू पनि छ नि त होइन?
हजुर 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 नानीहरू पनि छ, अब किन हल्ला गर्नु, जे जस्तो भए पनि अब हल्ला नगरौँ, अब मलाई त्यस्तो सुनाएको छैन मैले। फेरि अनि दाजुले सोध्नु भयो अरे, अनि यो टिकटक कसरी कहाँबाट आयो, किन यसरी टिकटक बनाएको भन्दाखेरि चाहिँ खोइ मलाई त थाहा छैन, अब कसले बनाएर हाल्यो के गर्यो भन्नुभयो अरे भाउजूले दाजुलाई। अनि दाजुले चाहिँ भन्नुभयो तिम्रो गल्ती छैन भने त्यो टिकटक कसले बनायो, माथि पुलिसमा लगेर दिनु भन्दाखेरि मैले पुलिस चौकीमा चाहिँ दिइसकेको छु, कसले यसरी बनाएर हाल्यो भनेर दिइसकेको छ चौकीमा, अब हुन्छ होला फैसला भन्नुभयो अरे।
अँ, तर त्यो टिकटक त एडिट गरेको देखिँदैन होइन?
हजुर
त्यो टिकटक रियल टिकटक हो, रियली नै हो।
रियल्ली नै हो।
तैपनि अब दाजुले चाहिँ त्यो कसले अरूले कसले बनाइदियो फोटो जोडेर, त्यो चाहिँ चौकीमा उजुरी दिनु भनेर चाहिँ भन्नुभएछ होइन?
हजुर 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 भन्नुभएको थियो। अनि त्यो
तर यता भाउजूलाई त थाहा थियो।
भाउजूलाई त थाहा थियो, तर भाउजूले पनि दाजुलाई चाहिँ भन्नुभयो मैले चाहिँ बनाएको होइन, म चिन्दिनँ यो मान्छे को हो के हो, मलाई त थाहा पनि छैन, कसले जोडेर हाल्यो भन्नुभयो भाउजूले पनि दाजुलाई।
भाउजूले नि भन्नु, अब त्यति त भन्नै पऱ्यो नि होइन? तर के अरे त्यो टिकटक आइडी चाहिँ कसको रहेछ?
टिकटक आइडी कसको छ मैले त हेरेकै छुइनँ, मसँग त छैन। अब कहिले कहिले ब्लक हालिसकेको रहेछ। भाउजूको नि छन चाहिँ थियो टिकटक चाहिँ आइडी मसित होइन, तर त्यो भाउजूले कहिले कहिले ब्लक हानेको रहेछ, मलाई त थाहै भएन।
ए अँ। अनि कसको आइडीबाट चाहिँ आउट भएछ त्यो?
त्यो त अब यता हुँदी यहाँ सबै चिनजान छ नि त भाउजूसित।
ए अँ।
अनि यहाँ यहीँ घरको आन्टीले पनि टिकटक मलाई चाहिँ दिनुभएको, यो कविताको त यस्तो छ टिकटक, यो के हो, कहाँ गएर टिकटक बनाएको भनेर भन्नुभयो।
अँ।
अनि म आएर हेरेँ, हेरेपछि दालाई भने दाजु भाउजूको त टिकटक यस्तो छ त हौ, के भयो किन यसरी बनाएको भने। अनि दाजुले सोध्नुभयो अरे, सोद्धाखेरि अनि त्यसरी भन्नुभयो अरे अब मैले चाहिँ होइन, अब कसले बनायो के गर्यो, मैले चौकीमा दिइसकेको छ यो टिकटक चाहिँ दिइसकेको छ भनेर चाहिँ भाउजूले ढाँट्नु भयो अरे।
अँ।
अनि
तर भाउजूको यसो कुरा बुझ्दाखेरि अब त्यो टिकटक हेर्दाखेरि होइन, उहाँको नियतै अलिकति दाजुसँग चाहिँ टाढा हुनु खोज्नु।
हजुर टाढै हुन खोज्नु भएको रहेछ।
अँ।
अब पहिले त 4-5 वर्ष त यहीँ बस्नुभयो, यहीँ घरमा, यहीँ आन्टीको घरमा बस्नुभयो।
अँ।
अनि त्यहाँदेखि पछि फेरि अब म यहाँ बस्दिनँ जान्छु भनेर चाहिँ आन्टीसँगबाट भन्नुभयो अरे। अनि लु जानु नि त अब भनेर चाहिँ आन्टीले भन्दाखेरि उहाँ जानुभएको रहेछ। अनि अस्ति त्यही हामीले सोध्यौँ, सोद्धाखेरि चाहिँ त्यही आन्टीले भन्नुभयो यो मान्छेसँग अब बाइकमा जाने, बाइकमै आउने, भित्र आउने, खाने, बस्ने यही मान्छे गर्थ्यो जतिखेर पनि भन्नुहुन्थ्यो क्या।
ए त्यसो भन्नुहुन्थ्यो।
आन्टीले त्यसरी कुरा गर्नुभयो। अनि अब हामी त त्यो टिकटक देखेपछि त अब हामी खोत्ता लास्ता गर्नुभयो नि त।
ल ठिकै छ। यहाँनिर चाहिँ दाइ हो।
हजुर दाजु यहाँ बोल्नु है,
हेलो
आउनु गरेछु।
हेलो,
हजुर
ए हाम्रो राम सर हो?
हजुर हजुर
ए अनि तपाईँको श्रीमती त अब श्रीमती साथै तपाईँको छोराछोरी पनि सम्पर्कमा रहेन रहेछ यहाँ होइन?
हजुर
तपाईँको बहिनीसँग कुरा भयो, अनि त्यो टिकटकको विषयमा नि कुराकानी भयो।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले सोध्नु भएन आफ्नो श्रीमतीलाई यो के हो, यो टिकटक देखेँ यसले त घरबार बिगार्छ भन्ने यस्तो केही सोध्नु भयो अथवा केही झगडा भयो त्यो विषयले गर्दा?
हजुर। त्यस्तो झगडा के होइन भने सर, यो चाहिँ यो भिडियो चाहिँ यसरी कसरी भयो के हो भने त्यो मैले सोधेँ होइन। अब भिडियोहरू अब अलिकति अगाडि त्यो भिडियोहरू मैले पाएको थिएँ अनि अर्कै आइडीबाट।
अँ अँ
अनि यो भन्दाखेरि यो कुनै अब कसैले ट्युब गरेर बनाएको होला, मेरो मैले बनाएको होइन, मलाई थाहा छैन त्यति भनेर मैले ठिकै छ।
त्यो डुइट त गरेको होइन, त्यो डुइट गरेको होइन, डुइट गरेको छुट्टै।
होइन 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 होइन, त्यो उसले चाहिँ मलाई त्यसरी भनेको, मैले पनि भनेँ होइन।
अँ
ट्विट गरेको भिडियो त रियल भिडियो छैन, ट्विट गरेको पनि फोटो जोडेको हुन्छ, बल्ल बल्ल फोटो जोडेर बनाएको हुन्छ, ट्विट गरेको होइन। अनि यसरी बनाउँदा अहिले त्यही भिडियोको आधारले चाहिँ होइन, अब मान्छेलाई खोज्न चाहिँ हामीले
अहिले त अब फोटोको आधारले पनि मान्छेले एआई गरेर बनाउनु त बनाउँछन्, तर एआईले गरेको छुट्टै हुन्छ।
अनि त्यही त त्यो भिडियोहरू बहिनीलाई मैले पठाएको छु होइन, तपाईँले त्यो हेर्नु, त्यही भिडियोहरू छ। त्यो भिडियोको आधारले यो मान्छेसँग यहीँ गयो भने चाहिँ परिपक्व चाहिँ भएको छैन, तर यो भिडियोको आधारले चाहिँ शङ्का लाग्छ हामीलाई, यही मान्छेसँग चाहिँ यो पछि लाग्यो होला भन्ने चाहिँ शङ्का लागेको छ।
अँ अनि तपाईँले श्रीमतीलाई अब गाली गलोज गर्नु भएर उहाँले फेरि त्यतिकै हिँड्नुभयो कि
अनि होइन होइन, त्यो गाली गलौज केही पनि छैन।
केही छैन है?
गाली गलौज नभइकन एक्कासी त्यसरी घरबाट अलिकति अगाडि नै यो जेठ लाग्दै होला कतिमा एकचोटि भागेर काठमाडौँ गएछ। काठमाडौँ गएपछि माइतीको सम्पर्कमा आयो, मलाई कल गरिसके। अनि माइती पक्षबाट उसलाई फेरि भाइ, उसको भाइहरूले चाहिँ हामी सम्पर्कमा आइरहेको छ, हामी पत्ता गर्छौँ, अहिले मिडियाहरू पनि नगर्नु केही नगर्नु भनेर पछि माइती पक्षबाट पत्ता लगाएर माइतीमा आयो। माइतीबाट आएर चाहिँ 2-4 दिन माइतीमा बसेर अनि हामीलाई जिम्मा लाउने कुरो भयो। अब म त यहाँदेखि आउने सम्मान भएन, त्यहाँदेखि त्यही भएर मेरो भाइलाई र मेरो बहिनी आउनुभयो थियो, उसलाई पठायो लिनलाई होइन। अनि पठाएपछि होइन जिम्मा लगाएर यही अहिले यो एक हप्ता भयो यो चाहिँ भएको होइन, त्योभन्दा पहिला एकचोटि नै हो भागेको।
योभन्दा पहिला? अँ
अनि त्यो भागेर चाहिँ त्यहाँबाट उता माइती पक्षले भेटाएर होइन, अनि जिम्मा त्यहाँबाट ल्याएर यताउता बाहिर फेरि रहन्छ, ऊ एक्लै बसेको रहेछ, तिनवटा छोराछोरी लिएर एक्लै काम गरेर बसेको भन्ने कुरो बनाए। त्यसरी बनाएर त्यो एकचोटिलाई जे हो त भिडियो यस्तो भए पनि मैले त्यो भिडियोलाई चाहिँ निट मारेर अब फेरि अब सुध्रिने मौका दिएको मैले होइन, सुध्रिने मौका दिएर सुध्रिन आएर
ए भनेपछि योभन्दा पहिला पनि भागेको थियो अनि माइतीले खोजेर ल्याएर जस तपाईँलाई जिम्मा दियो, तपाईँले जिम्मा लिनुभयो मजाले।
त्यसरी लिएको मैले माइती पक्षबाट हामीले भिडियो होइन।
अनि यो जस एक हप्ता अगाडि चाहिँ माइतीसँग सम्पर्कमा आउँदाखेरि चाहिँ कुरा के भएछ उहाँ तपाईँको श्रीमतीसँग चाहिँ?
पहिला चाहिँ माइती पक्षमा आउँदा चाहिँ म के अरे त्यहाँ छोराछोरी लिएर काम गर्न गएको काठमाडौँमा म भनेर त्यो कुरा गरेको रहेछ। अनि म यहाँ बाहिर बसेको छैन भनेर बसेको छैन, म माइती पक्षबाट ए बाहिर काम गरेर काम गर्नु गएको अनि होइन भनेर त्यही भनेको र के अरे भेट भएछ।
अँ अँ
त्यही भएर चाहिँ माइती पक्षबाट माइतीलाई झिकाएर माइती झिकाउनु भयो, झिकाएर 2-4 दिन राख्नु हो।
अँ
राखेपछि यस्तो हुन्छ, मलाई पनि त्यो तत्काल तल आउनु भनेर झिकाउनु भयो। अब म कस्तो भने अहिलेसम्मको होइन खर्च बर्चन जे भएको उनीहरूले हातमा पठाएको छु, एक पैसा पनि छैन मलाई अहिलेको अहिले मैले आउने खर्च पनि छैन, त्यतिकै बाटो खर्च बिना आउनु मिल्दैन। अब यहाँ विदेश हो, अब नेपाल जस्तो गाडीको टिकटमा आउने होइन कि होइन। अनि मैले भने अब मेरो म मलेसिया छु सर।
कुन देशमा पर्नुहुन्छ सर तपाईँ? मलेसियामा? अँ अनि
अनि मेरो अब कस्तो भने अब 4-5 महिना छ भिसा सक्नलाई, नयाँ यो पुरानो भिसा अहिले 5बाट 6मा काम गर्दैछु। अनि मैले भन्थेँ अब यो विषय सकेर म आउँछु, घरमा राम्रो यो बालबच्चालाई चाहिँ भविष्य बिगार्नु हुँदैन, राम्रो पढाउनु पर्छ यता त भनेर महिना पछि खर्च आउँदै हातमा लगाइदिएँ होइन। आफ्नै एकाउन्ट ब्याङ्कहरू सबै खोलेको छु, पहिला त थिएन, पहिला अर्कै नामबाट पठाउँथेँ, पछाडि उसकै नाममा पठाएर राम्रो गर्दा गर्दै गर्दा गर्दै होइन। अनि त्यति त्यति अब यो मान्छे कता कता सुनेको बाहिर बाहिर चाहिँ अहिलेभन्दा 5-6 महिना अगाडिदेखि नै रिलेसन गर्दा गर्दा आउने जाने, कहिले आफ्नो घरमा बस्ने कहिले नबस्ने त्यस्तो रसाहरू भन्ने चाहिँ सुन्यो होइन।
त्यो हल्लाहरू चाहिँ त्यस्तो किसिमको हल्लाहरू चाहिँ सुन्नुभयो।
अब आँखाले देख्यो त्यस्तो गर्दा गर्दा सुन्यो,
जस्तो सुन्नुहोस् न अनि
यस्तो हल्ला चाहिँ सुन्यो। यो जब मान्छे फरार भएपछि त्यस्तो सुन्यो।
सुन्नुहोस् न, अनि जब माइतीसँग फरार भइसकेपछि यो अस्ति एक हप्ता अगाडि माइतीसँग सम्पर्कमा आउँदाखेरि चाहिँ कहाँ छ, के छ, के गर्दै बसेको छ, के भन्नुहुन्छ, के भन्नुहुन्थ्यो?
त्यो यस्तो हो सर, कस्तो भयो भने माइती पछिबाट चाहिँ पहिला माइतीबाट आएको चाहिँ यता आएको रात नै भयो, एक रात नै किन
ए, यता आएको राति नै भागेको?
यहाँ बस्नु वहाँ बस्यो भने यो मेरो भाइको चाहिँ उता लक्ष्मी मार्ग चाहिँ भित्र बाँकी घाट कि के भन्ने त्यहाँ छ उसको घर, हो त्यहाँ आएको। अनि आएको तपाईँको उताबाट राति आइपुग्यो, राति आइपुगेर चाहिँ त्यसै रातमा बिच रातमा अब 2-3 बजी त्यतिखेर घर सकियो।
अनि के अनि जब अहिले तपाईँको श्रीमती सम्पर्कविहीन छिन् नि छोराछोरीसँगै, अनि त्यसपछि चाहिँ माइतीहरूसँग सम्पर्कमा आएकी छिन् कि छैनन्?
हजुर हजुर,
छैन।
छैन अरे, छैन छैन अरे, छैन अरे,
तपाईँले सोध्नुभयो उता ससुरालमा?
मैले नै फोन गर्छु।
छैन अरे, उता छैन अरे। अहिले कति यस्तो भयो झट्टी बिचमा जति अब उहाँले सम्झाउनु भयो, माइती बसेर सम्झाउनु सबैजनाले, मामा बुवा डेडी सबैजनाले, भाइहरू सबै सम्झाउँदाखेरि सम्झाएर अब म यस्तो गलत काम गर्ने छैन यता त भनेर उसले पनि माफी सरी माग, अब यस्तो गर्दिनँ भनेर भनेर चाहिँ अनि हामीलाई बोलाएर जिम्मा लाउनु भएको। अब यता हाम्रो जिम्मामा आएपछि होइन, अनि त्यसै रात अब तपाईँको उता पुगेर फेरि फर्केर रातमा यता कति 8 बजी 9 8 बजीतिर होला उता लक्ष्मी मार्ग आइपुगेर भाइकोमा आइपुगेको।
ए अँ,
अब राति खानासाना खाएर सुत्यो। अब बिहान 3-4 बजीतिर म दिदीको घर जान्छु पहाड जान्छु भन्दै भन्दै ढाँटे ढाँटेछ भाइलाई, ढाँट्दा ढाँट्दै अनि मान्छे अर्धातिर कतै गयो
भाइ भन्नाले उहाँको आफ्नै भाइ माइती?
मेरो भाइ, हाम्रो भाइ।
ए ए ए
होइन। उसको भाइ माइती त हेटौँडा हो, यता मेरो आफ्नो भाइ चाहिँ यहाँ लक्ष्मी मार्ग छ, लक्ष्मी मार्गभित्र दाङघाट।
आफ्नो आफ्नो भाइ। ए ए ए ए ए ए अनि
अनि हामीले बेलबारीमा रिपोर्ट पनि गऱ्यौँ होइन, चौकीमा रिपोर्ट पनि गऱ्यौँ।
अँ
अब चौकीबाट चाहिँ खै त्यति हामीलाई केही जानकारी अहिलेसम्म आएन, अब एक हप्ता भइसक्यो।
अँ अनि अब बा तपाईँको श्रीमती अब त्यही टिकटकको विषयलाई लिएर गर्दा पछि श्रीमानले अब झगडा गर्ने होला कि भन्ने डरले बा कहीँ लुकेर बसेकी छिन् कि?
अनि तपाईँको अब त्यो चाहिँ अब भगवानै जान्छ सर होइन, अब हामीले चाहिँ जान्दैन होइन, अब कसरी बसे के बसेका छन् भन्ने चाहिँ होइन।
उम्, उम्।
अब हामीले आँखाले नि डाइरेक्ट देखेको होइन, हामीले नि यसो अनुसन्धान टिकटकको भरले अनुसन्धान गरेको छ। अब घर छोडेर हिँडेपछि चाहिँ होइन, अब यसरी छोरी मान्छे जस्तै होइन।
होइन, अब त्यो टिकटक, अब त्यो टिकटक हेर्दा चाहिँ त्यतिको टिकटक जसले पनि बनाउँछ कि अहिलेको जमानामा।
हजुर
अनि त्यो टिकटककै विषयलाई लिएर त्यत्रो ठुलो गन्डगोल गरिराख्नु पर्ने अवस्था त मैले खासै देखिनँ होइन।
हजुर
तर पनि अब गाउँ समाजमा चाहिँ अर्कै किसिमको हल्ला सुन्दाखेरि त अब त्यही त, कहिलेकाहीँ सानो कुरा पनि ठुलो हुन्छ भन्छन् नि, त्यो भएको मात्रै होला जस्तो लाग्छ।
होइन
तपाईँको श्रीमती अनि अहिले त्यस्तो ससुराललाई तपाईँले फोन गरेर बुझ्नुभयो, अब म त यसरी यसरी मिडियामा लाएँ, भोलि चारैतिर आउँछ, अब के गर्ने कसो गर्ने भनेर सल्लाह त गर्नुभयो होला नि त।
होइन, भाइले चाहिँ अस्ति मसँग त्यति रिसाएर रिस गरेको छैन। मैले उसको मामालाई, सानो मामालाई अनि सानीमालाई भनेको छु यति फोन गरेर।
उम्,
अब हामीले इलाकाबाट नि खै केही जानकारी नहुँदाखेरि अब हामी मिडियाबाट एकचोटि ट्राई गर्छौँ होला भन्दाखेरि अब के भने अब हामीसँग सम्पर्क नै हुनुहुन्न, अब तपाईँहरूको विचार हो, जसरी गर्ने के गर्ने भन्ने कुरो भयो होइन।
उम्, अब हराइसकेपछि त बाबा मरेको छ बाँचेको छ होइन, खोज्नु त पर्यो।
हो खोज्नु पऱ्यो, पत्तो त लाउनु पऱ्यो, जहाँ गए जे गरे नि त्यही भनेर अब एउटा न एउटा टुङ्गो लगाएपछि त होइन हामीलाई ढुक्क हुन्छ होइन। अब माइती पक्षलाई नि अब त अहिले हरायो मात्रै भन्दैछ, अब अस्ति नै यता हाम्रोमा आएर फरार भयो त भनिसकेको छ होइन, सबै थाहा भइसकेको छ।
अँ,
तर अब अहिलेसम्म मान्छेको पत्तो लागेको छैन, यहाँ छ उहाँ छ भन्ने।
अँ, भनेपछि उता माइतीहरूले नि खोजिरह होला नि त होइन?
खै सर अहिले त खोजेको छैन होला। अस्ति उनीहरूले चाहिँ सम्झाएर त्यति पठाएर अहिले बिसाइरहेको छ, किनभने यति गरेर पनि अब लागेन भने हामीलाई चाहिँ यो चाहिएन, हामी यसले माइती भनेर नसम्झोस् भनेर चाहिँ माइतीले अब मसँग नि कल गरेर चाहिँ अस्ति भन्नुभएको छ होइन।
अहिले खोजेको छैन।
अब त्यो अब जे भयो भने अब छोरी चेली अब माया नि गर्नु सक्नुहुन्छ कुनै बेला होइन।
अँ।
र अहिले चाहिँ भनेको छन् अब अहिले हामीलाई चाहिँ केही नसोध्नु त्यसको बारे भनेको छ।
ए भनेपछि उसको बारेमा सोध्नै नसोध्नु हामीलाई भन्नुहुन्छ।
उसको बारे नसोध्नु, हामी जान्दैनौँ, अब त्यो हामीलाई जिम्मा लाएर पठायो नि त, त्यही भएर होला।
अँ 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 अँ। ठिक छ सर, म तपाईँसँग यति नै कुरा गरेँ, बाँकी म यहाँ तपाईँको बहिनीसँग कुरा गर्छु।
अनि उनीहरूको
अनि अब अन्तिममा यस्तो पनि छ है कुरा, अब यदि त यो भिडियो देखेर तपाईँको श्रीमती चाहिँ अब म होइन, म आउँछु बस्छु, म कोहीसँग गएको होइन, अब त्यही हो, मलाई त्यो टिकटकको विषयले गर्दाखेरि डर लागेर म कहीँ बसेको हो भन्ने भनिन् भने त मजाले तपाईँको श्रीमती राख्नुहुन्छ होला नि त।
हुन्छ साथी। हजुर हजुर। अब त्यो पछाडि होइन, अब हामीले खोज तलास गरौँ पछाडि अब कस्तो अवस्था छ होइन, त्यही अवस्था अनुसार हामीले कुरा गर्नुपर्छ। अवस्था कसरी बसेको छ अब त्यसरी नै अब सिंहले बसेको हो भने ठिक, अब सिंहले अनुसारले कुरा गरौँ। अब त्यसरी अब सिंहल छैन भने नि अब त्यही अनुसारले कुरा गर्नुपर्छ सर।
अँ।
अब अहिले होइन, अहिले तत्कालै अब यही भनेर चाहिँ भनिँदैन।
हो हो हो। होइन, अब यदि सिङ्गलै बसेको छ भने त आफ्नो श्रीमती ल्याउँदा भइहाल्यो नि।
त्यही त अब सिंहलै छ, अब राम्रो अहिले कुनै त्यस्तै अब डर तलास लागेर अलिकति वरपर बस्यो भने त्यो ठिकै हो।
अँ। उम्,
भोलि पर्सि हामीले अब हेर्दै जाँदा थाहा पाइने कुरो फेरि भोलि हामीले खोजेर ल्याएर म त्यसै बस्छु भने फेरि अर्का दिन त्यसै भाग्ने भने चाहिँ अब त्यो चाहिँ होइन।
उम्, उम्,
अब अझ भेटेर ल्याएर पनि के गर्ने भने अब हामीले यो कागज बकाइदा गरेर मात्रै
उम्। हो हो हो, राख्ने।
बकाइदा कागज गर्नुपर्छ होइन, कल मात्रै नभए यो
अब मेन त अब छोराछोरी पनि छैन नि त होइन, अहिले उता उसँग उसले पनि लिएर भागिरहेछ। ठिकै छ, ठिकै छ।
दुईटै बच्चा ल्याएर भएको छ नि।
हुन्छ राम सर, मैले तपाईँको कुरा यति नै राखेँ है त।
हजुर हुन्छ ल।
हुन्छ। जस्तो अब तपाईँको दाइको कुरा पनि मैले सुनिहालेँ होइन, उहाँले भनिहाल्नुभयो अब यदि सिङ्गल छ भने तब ल्याउँदा भइहाल्यो होइन, अब अरूसँग गएको छ भने त कसरी ल्याउनु होइन, उहाँको कुरा बुझिहालिन्छ नि होइन।
हजुर। सिङ्गलै। त्यही। हजुर अँ। अब पछि भेट भयो भने थाहा हुन्छ नि त, ऊ सिङ्गल बसेको छ कि अब डबल छन् कि होइन, उही अनुसार कुरा हुन्छ नि त।
अब तपाईँ अँ अनि अब तपाईँको भाउजूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा,
अब मेरो भाउजूलाई त के
यो भिडियो हेरिरहेछिन् भने?
भिडियो हेरिराख्नु भएको छ भने भाउजू म भन्छु सम्पर्कमा आइदिनु। अब नानीहरूको पढाइ बिग्रियो, नानीहरूलाई स्कुलमा पठाउनु पर्छ, जहाँ भयो नि जे भयो नि हाम्रो सम्पर्कमा जसरी भए नि आइदिनु भन्छु म चाहिँ।
अँ, सम्पर्कमा आइदिनु भन्नुहुन्छ होइन।
हजुर हजुर।
यदि अब उहाँ अरूसँग विवाहै गरेर गएको छ भने पनि केही छैन होइन, बरु राजी खुसी जानु।
हजुर, सम्पर्कमा आइदिनु होइन।
अँ,
अब सरसल्लाह गरेर जाँदा पनि भइहाल्यो त, हामी के भन्छौँ र, हामी केही भन्दैनौँ।
अँ, हस्, ठिक छ। तपाईँको भाउजू के नाम पो भन्नुभयो?
कविता घिमिरे।
कविता घिमिरे। तपाईँले यो भिडियो हेर्नुहुन्छ होला पक्कै पनि, काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट हेर्नुभयो भने चाहिँ मैले अघि नै भने, तपाईँले आफ्नो छोराछोरी आफ्नो माया लाग्छ, लानुपर्छ, छोड्नुहुन्न। तर छोड्दै गर्दाखेरि कमसेकम यता श्रीमानको पनि ध्यान दिनुपर्छ र श्रीमानले पनि तपाईँको छोराछोरी सम्झेर नै विदेश बस्नु भएको हो, यति कुरा चाहिँ बुझ्नु पर्थ्यो। यदि हुन त श्रीमान श्रीमतीमा जसको पनि झगडा हुन्छ, तर झगडा भयो भन्दैमा छोडेर जानु चाहिँ तपाईँको गलत हो। म यति चाहिँ भन्न चाहन्छु। र तपाईँले सक्दो चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्, बरु तपाईँहरूको कसरी के हुन्छ सल्लाह गरौँला होइन। नभए चाहिँ तपाईँ यसरी नै लुक्छु भाग्छु भन्नुहुन्छ भने तपाईँले चाहिँ जित्नुहुन्न। भोलि तपाईँ काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट तपाईँलाई हामी भेटेरै छाड्छौँ, तर त्यो अवस्था चाहिँ नहोस्, बरु सल्लाहमा राम्रोसँगले होइन, सहमतिमै बरु छुटे पनि छुटेर बस्ने, मिले पनि मिलेर बस्ने।
हजुर। हजुर मिले पनि ठिकै छ। अब म एक्लै बसेको, नानीहरू हेरेर म नानी दुःख गरेर म काम गरेर खाएर बसेको, एक्लै छु भन्ने पनि ठिकै छ।
अँ,
नानी लिएर आउनु होइन, नानीहरूको भविष्य नबिगारौँ।
अँ,
अब नानीहरूलाई पढाउनु पर्छ, जति पढे त्यति राम्रो हो बच्चाहरूको लागि।
अँ, अँ, अँ।
अहिले जहाँ
तर अब त्यो तपाईँको भाइले पनि, ए तपाईँको दाजुले पनि त त्यो टिकटकको विषयलाई लिएर खासै त्यति उयो होइन, मनमा त्यति इख लिनु भएको रहेन रहेछ क्या।
गर्नुभएको छैन। छैन छैन छैन। अस्ति बरु हामीले टिकटक देखेर हामीले एक्ल्यौँ, दाजुले अब त्यो कसले बनाएको के हो त्यस्ता कुरामा उयो गर्नु हुँदैन भन्नुभयो। दाजुले इख छैन। अब ऊ एक्लै सिङ्गलै काहीँ बस्दैछन् भने पनि ठिकै छ, नानी लिएर आएर म बस्छु, अब म यस्तो गर्दिनँ, नानी पढाएर बसेँ, नानीको भविष्यको लागि अब गर्ने भनेर भन्नुभयो भने पनि ठिकै छ, आउनु।
अँ, ठिकै छ, आउनु भन्नुहुन्छ होइन।
हामी केही भन्दिनौँ, अब के भन्नु छ र होइन। अब मान्छेको जिन्दगीमा अब एउटा न एउटा गल्ती त भइहाल्छ एकचोटि त, हामी गल्ती स्वीकार्छौँ।
अन्त मजाले गरी खायो भने त भइगयो त होइन। ओहो ओहो, अँ, हस् हस्,